सरकारका यातायात मन्त्री देवेन्द्र दाहालले सवारी साधनहरूमा एम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णयबाट पछि नहट्ने भनेका छन्। उनले यो पनि भनेका छन्, अङ्ग्रेजी भाषामा नै बन्छ, अरू कुनै दोस्रो तेस्रो भाषामा होइन। अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो, संसारमा नै यो प्रयोग भइरहेको छ। कतिपय देशले आफ्नो भाषामा राखेका होलान्, तर अधिकांशले अङ्ग्रेजीमा राखेका छन्। यो मन्त्रीजीको भनाइ हो। ओम केवल पवित्र ध्वनि मात्र होइन, यो आफैमा एउटा पूर्ण वाक्य हो। शास्त्रले भन्छ ओम वाक्यले शक्तिशाली राक्षसहरू समेत तर्सन्छन्। अचम्म, केही वर्ष अघि यसलाई शब्दकोशबाट हटाउन खोजेका थिए, अन्ततः सर्वोच्चले हटाउनबाट रोकेको थियो। अहिले इम्बोस्ड नम्बर प्लेटमा अनिवार्य अङ्ग्रेजी भाषा मात्र प्रयोग गर्दैछन्। यो देशका राजनीति शास्त्रका प्रयोगवादीहरू नेपाली भाषाबाट किन तर्सिए? यसको अर्थ हो यिनीहरू राक्षस प्रवृत्तिका हुन्। यिनीहरू विगतमा कुनै न कुनै विध्वंस, हत्या, मारकाटबाट राजनीतिमा उदाएका नेताहरू भएका कारण भाषा मास्ने खेलमा छन्। उबेला तत्कालीन माओवादीका शिक्षा मन्त्री दीनानाथ शर्माले वर्ण विनाश परिमार्जन गर्ने गरी मन्त्री परिषदबाट ओम शब्द हटाउने निर्णय गराएका थिए। अहिले इम्बुस नामको एम्बुसमा पारेर नेपाली भाषा कमजोर पार्ने योजनामा छन्। यसको अर्थ यिनीहरूको दिमागमा विध्वंस बाहेक अरू केही नै छैन। अब भाषाको विध्वंसमा उत्रिएका छन्। यो आपत्तिजनक छन्। यस प्रकारको निर्णय भुलवश होइन, नियतवश भएको। यसको पछाडि निकै ठुलो सामाजिक कुनियत लुकेको प्रश्न छ। जुन दिन नेपाली शब्दकोशबाट ओम शब्द हटाउने निर्णय भएको थियो, त्यही दिनबाट नेपाली भाषा र देवनागरी लिपिलाई कमजोर बनाउने तानाबाना सुरु भएको थियो भनेर बुझ्न कठिन छैन। यो नेपाली भाषा, संस्कृति र परम्परामाथि विदेशी प्रभावमा षड्यन्त्र गर्न खोजिएको हो। जसले भाषा मास्न खोज्छ ती स्वयं ध्वस्त हुन्छन्। यहाँ मैले कुनै चमत्कारले विनाश ल्याउने कुरा गरेको होइन, अस्तित्व र सभ्यताको कुरा गरेको हुँ। कहिले राष्ट्रिय पोसाक, कहिले राष्ट्रिय झण्डा, कहिले सेनाको त्रिशूल, कहिले शब्दकोशबाट ओम हटाउन खोज्ने नालायकहरू नै हुन् नेपाली भाषा मास्ने प्रपञ्चमा छन्। संस्कृत भाषाका विरुद्धमा सनातन धर्म हन्ताहरूद्वारा मिसन नै परिचालन गरी अनेका अनेक तरहले किन आक्रमण गरिरहेका छन्? यसको सिधा जवाब हो, धर्म विस्तारको छन्द कारोबारी मिसनमा संस्कृत भाषा र तिनका परिवार बाधक भएकाले। नेपालको संविधानले देवनागरिक लिपिलाई राजकीय लिपि ठहर गरेको छ। यसले केवल भाषा होइन, राष्ट्रिय पहिचानमा समेत सङ्कटमा परेको अनुभव सर्वसाधारणले गरिरहेका छन्। प्रविधि र सरलताको नाममा मातृभाषा र लिपिलाई निष्क्रिय पार्ने निर्णय सांस्कृतिक अपमान हो। हेर्नुस् कति मूर्ख सम्झेको जनतालाई। इम्बुस्ट अभिलेख चिप्सबाट हेरिन्छ, नम्बर जुनसुकै लिपिमा लेख्दा फरक पर्दैन, त्यसमाथि अङ्क पनि युनिकोडमा हुन्छ। मनपरी कुतर्क बन्द गरौँ। बिचौलियालाई टेन्डर बुझाएर मिलिजुली खाएको शङ्का।